आगामी 30 जुलाई उत्तर कन्याको बैठकमा सरकार पक्षबाट चिया श्रमिकहरूको निम्ति मिनिमम वेजेस एक्ट लागू गर्ने घोषणा नगरिए बैठक स्थलबाटै श्रमिक आन्दोलन थाल्ने सीपीएमको सीटु अनि गोरामुमोको एचपीडब्ल्यूको चेतावनी। गोरामुमो सुप्रिमो मोहन घिसिङले पार्टीको सम्पूर्ण कमिटीहरू विघटन गरेको बीच गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ ब्रान्च कमिटीको तदर्थ कमिटी गठन। माटो अनि जाति बेचुवाको आरोपहरूलाई गोर्खा जनमुक्ति मोर्चाद्वारा जोरदार खण्डन।
आगामी 30 जुलाई सिलगढी उत्तर कन्याको बैठकमा राज्य सरकारले चिया श्रमिकहरूको हक हितको माग अनुरूप मिनिमम वेजेस एक्ट लागू गर्ने घोषणा नगरे अथवा मिनिमम वेजेस एक्टमाथि छेडखानी गरेर छल गर्ने प्रयास गरिए सीटुले त्यसै बैठकबाट नै श्रमिक आन्दोलन सुरु गर्ने चेतावनी दिएको छ। सीटु थर्बु युनिट र गोरामुमोको ट्रेड युनियन एचपीडब्ल्यूको आयोजनामा शुक्रबार सम्पन्न थर्बु चिया बगानको गेट मिटिङलाई सम्बोधन गर्दै सीटु नेता समन पाठक अनि एचपीडब्ल्यू नेता वाई लामाले यस्तो चेतावनी दिएका हुन्। गेट मिटिङलाई लिएर दुवै नेताहरू यस दिन थर्पु आइपुगेका थिए।
उल्लेख्य, आगामी 30 जुलाई सिलगढीको उत्तर कन्यामा चिया श्रमिकहरूको मिनिमम वेजेस एक्टलाई लिएर बैठक डाकिएको छ। स्वयं राज्य श्रम मन्त्री मलय घटक बैठकमा उपस्थित हुनेछन् अनि मिनिमम वेजेसमाथि त्यस दिन राज्य सरकारको पक्षबाट विशेष घोषणा गरिने कुरो चर्चामा आइरहेको छ। यसलाई लिएर चिया श्रमिक सङ्गठनहरूले आफ्नो जित पनि बताइरहेका छन्। तैपनि सीटु अनि एसपीडब्ल्यू जस्ता जोइन्ट फोरमका केही घटक दलहरूले राज्य सरकारको मनसायमाथि शङ्का जताइरहेका छन्। गेट मिटिङमा दुवै दलका नेताहरूले आगामी 30 जुलाईको बैठकमा यदि राज्य सरकारले श्रमिकहरूको हक हितलाई दबाउँदै मालिकहरूको पक्षलाई बचाउने कोसिस गरिन्छ अथवा अन्य लालचहरू देखाइन्छ भने त्यसको विरोध सभा स्थलबाटै सुरु गरिने चेतावनी दिएका छन्। बैठक सकिन नपाउँदै आन्दोलन उत्तर कन्याबाटै सुरु हुने सीटु नेता एवं पूर्व राज्यसभा सांसद समन पाठकले बताएका छन्। सीटु नेता किस्मत तामाङले सञ्चालन गरेको गेट मिटिङ थर्बु चिया बगान कारखाना परिसरमा सम्पन्न गरिएको थियो। गेट मिटिङ बिहान 7:30 बजी सुरु भएर 8 बजी सिद्धिएको थियो। यस दिन बगानमा अप्पर अनि लोवर दुवै डिभिजनबाट धेरै सङ्ख्यामा श्रमिकहरू भेला भएका थिए। आधा घण्टाको गेट मिटिङले श्रमिकहरूलाई जागरुक गराउँदै आन्दोलनको निम्ति तयार रहने आह्वान गरेको छ।
याद छ 2016देखि हाम्रो रासन काटिएको, कमानको रासन बन्द भयो, सरकारी रासन सुरु भयो। सरकारी रासन मैले कमानको वर्कर भएर पाएको होइन, भारतको सिटिजनको हिसाबले पाएको। बस्तीमा गएर पनि कुनै पनि कन्ट्रोल दोकानबाट लिन सक्छु, त्यसमा म्यानेजमेन्टको कुनै अधिकार छैन। तर अहिले आएर यो हाम्रो फुड सिक्युरिटीको जुन रासन छ, यसमा पनि प्रोडक्सनसँग रिलेटेड गरिदियो। एक दिन एब्सेन्ट भयो भने रासन कार्ड छ, डिजिटल रासन कार्ड छैन भने रासन कार्ड छ। हामीले भनेको छौँ म्यानेजमेन्टले यो कन्ट्रोल रासनको जुन यो सप्लायरको काम लिएको छ, यिनीहरूलाई यो गर्नु दिनु हुँदैन। सरकारले भनेको छ विथड्र गराऊ। उसले यहाँ रासन दोकान थाप्छ कि फ्याक्ट्री चलाओस्, दुईटामा एउटा गरोस्। रासन दोकान चलाउने फ्याक्ट्रीमा चलाउने हुँदैन, एक दिनको धरना हुँदैन। हामी लगातार आन्दोलन गर्छौँ। आन्दोलन खालि पहाड समतल तराई डुवर्स मात्र होइन, आसामको श्रमिकहरूलाई पनि लिएर आन्दोलन गर्छौँ। हामी अहिले 4.5 लाख श्रमिकहरू अहिले आन्दोलनमा छौँ। 4.5 लाख श्रमिकहरू एक स्वरमा आज 4.5 लाख श्रमिकहरू गेट मिटिङ गर्दैछ। आज 4.5 लाख श्रमिकहरू भोलिको दिनमा 30 तारिक सरकारले यदि हामीलाई धोका दियो भने, मालिक सीसीपीएले यदि धोका दियो भने 4.5 लाख श्रमिक सडकमा उत्रेर लगातार आन्दोलन गर्छौँ। त्यो प्रतिबद्धतासँग हामी जोइन्ट फोरम यहाँनिर उभिएका छौँ र तपाईँहरू प्रस्तुत रहनुहोस्। यदि हामीले भनेको जस्तो आसामले 351 रुपियाँ मिनिमम वेज घोषणा गर्यो, केरलामा 330 रुपियाँ छ, तामिलनाडुमा 450 छ र हिमाचलमा कमसेकम 500 रुपियाँ छ। र हामीले भन्दैछौँ हामीलाई समृद्धि चाहिएको छ, बाँच्नु लायकको हामीलाई डिग्निटी चाहिएको छ, यही कुरा हामी भन्दैछौँ। र आज बगानमा एब्सेन्टिजम भयङ्कर बढेको छ। अहिले बगानमा काम गर्नेहरू, कमानमा काम गर्नेहरूको सङ्ख्या घट्दै जाँदैछ। किन घट्दै जाँदैछ? म्यानेजमेन्टले सोच्नुपर्ने बेला छ।
साथीभाइहरूले, अन्य ट्रेडको मान्छेहरूले भन्दैछ, नेताहरूले भन्दैछ कि यिनीहरूले पहाडको शान्ति श्रृङ्खला भङ्ग गर्नु खोज्दैछ। उनीहरूलाई राम्रो मेसेज तपाईँहरूको थ्रुबाट हामी के दिन चाहन्छौँ भनेदेखि हामीले शान्ति श्रृङ्खला भङ्ग गर्नु खोजेको होइन। गणतन्त्र देशमा हामीले हाम्रो माग, हाम्रो अधिकारको लागि हामी हङ्गर स्ट्राइक गर्नु सक्छौँ, यो हाम्रो अधिकार हो। हामीले शान्ति श्रृङ्खला भङ्ग गर्ने कोसिस हामी गर्दैनौँ। हामी न फ्याक्ट्री भत्काउँछौँ, न हामी गाडी जलाउँछौँ, न हामी घर जलाउँछौँ, न हामी बाटो रोक्छौँ। यो चिज होइन नि। हाम्रो माग माग्ने तरिका अलग्गै छ। त्यसले गर्दाखेरि तपाईँहरू निर्धक्क बस्नुहोस्। यदि 30 तारिक पनि सकारात्मक निर्णय सरकार पक्षबाट, मालिक पक्षबाट आएन भनेदेखि तपाईँहरूको लागि हाम्रो प्राणको आहुति दिनु पनि हामीलाई केही जस्तो लाग्दैन।
गेट मिटिङको आयोजना गरेको छौँ र यो गेट मिटिङमा मूल कुरा हो, हामीलाई गत 30 तारिकको मिटिङमा सरकारबाट के आश्वासन दिएको छ भने यो जोइन्ट फोरमको साथीहरूले एउटा आश्वासन पाएका छौँ कि हामी 30 तारिकभित्र सरकारले भनेको छ एउटा मिनिमम वेजेसको घोषणा गर्छ र हामीलाई लाग्छ सरकारसँग हामीलाई खुब बेसी भरोसा छैन र मालिकसँग पनि हामीलाई भरोसा छैन। त्यसले गर्दाखेरि हामी 30 तारिकसम्म हाम्रो आन्दोलनलाई स्थगित गरेका छौँ। तर 30 तारिकको उता यदि मिनिमम वेजेस हामीले भनेको जस्तो एउटा स्ट्रक्चर पक्रेर भएन भने हामी बृहत्तर आन्दोलनमा जान्छौँ। र अहिले टोकन आन्दोलनमा थियौँ 22, 23, 23, 24, 25, तर अब टोकन होइन, हामी बृहत्तर आन्दोलनमा जान्छौँ। यो आन्दोलन कुनै पनि फर्ममा हुनसक्छ, सायद यस्तो पनि हुनसक्छ 30 तारिक रातिदेखि नै हामी आन्दोलनको घोषणा पनि गर्न सक्छौँ। र यो हामी मालिकवर्गलाई यो होसियारी दिँदैछौँ कि हामी अब चुप लागेर बस्दैनौँ। 2018मा हामीलाई मिनिमम वेज चाहिन्छ र यही जग्गामा आएर हामी सम्पूर्ण तयारी बस्ने आशा गर्छौँ। अनि यहाँनिर कसैले पनि होडबाजीमा क्रेडिट लिने होइन, यो सामूहिक लडाइँ हो। यो सामूहिक लडाइँमा आएर सहयोग गर्ने जोइन्ट फोरममा हामी त्यही अपिल गर्छौँ।
त्यो दिन श्रम मन्त्री मलय घटक पनि आउनु हुँदैछ होइन?
हजुर,
कतिको आशा छ कि तपाईँहरूलाई यो मिनिमम वेजेस एक्ट लागु हुन्छ या हुँदैन?
हामीलाई डाउट छ किनभने हठात इन्ट्रियम 1750 घोषणा गर्यो, रासनको 9 रुपियाँ घोषणा गर्यो। 20 फेब्रुअरी 2015मा एउटा एग्रिमेन्ट जहाँनिर लेखिएको थियो, सरकारले घोषणा गरेको हो 6 महिनाभित्रमा हामी गर्छौँ र पनि गरेन। र 2019मा इलेक्सन छ, इलेक्सन अगाडि एउटा स्टन्ट, यो हामीलाई डाउट छ। हामी यो सबै डाउटहरूभित्र पनि एउटा विश्वास गरेका छौँ कि सरकारले धोका दिँदैन योपल्ट, र धोका दियो भने त्यसको परिणाम सरकारले भोग्नुपर्छ।
गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमामाथि विभिन्न सङ्घ सङ्गठन अनि सामाजिक सङ्गठनहरू साथै व्यक्ति विशेषहरूले जाति एवं माटो बेचुवा लगायत अनन्य आरोपहरू लगाइरहेका बीच गोजामोमो कालेबुङ जिल्ला समितिले ती आरोपहरूको सिलसिलेवार तरिकाले खण्डन गरेको छ। यस पार्टी जिल्ला प्रवक्ता भुवन पी खनाल अनि युवा मोर्चा महासचिव अमिर बस्नेतले ती आरोप लाउनेहरूमाथि उल्टा आरोप लाउँदै खण्डन गरेका छन्।
गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष तथा जीटीएका सम्माननीय अध्यक्ष विनय तामाङज्यूमाथि आज जुन प्रकारले विभिन्न राजनीतिक दलले लान्छना लगाउने काम भइरहेको छ, यो लान्छना लगाउने क्रमलाई हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट भर्सना गर्छौँ। विशेष गरेर जीटीए अध्यक्ष विनय तामाङज्यूले जुन प्रकारले एउटा पार्टीलाई बचाउनको निम्ति, गोर्खा जनमुक्ति मोर्चाको झन्डालाई बचाउनको निम्ति अनि पहाडको जनतालाई बचाउनको निम्ति, पहाडको जनतालाई सही दिशानिर्देश गरेर बौद्धिक आन्दोलन गर्नुपर्छ भन्ने एउटा सोच लिएर अगाडि आउनुभयो। यो आउँदाखेरि उहाँलाई जुन प्रकारको एउटा जाति बेच्ने, माटो बेच्ने, माटो बेचुवा, जाति बेचुवाको जुन लान्छना लागिरहेको छ, यो चाहिँ आज आएर सचेत व्यक्तिले, शिक्षित व्यक्तिले र कालेबुङको नागरिक समाजले यो कुरा चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। किनभनेदेखि जुन प्रकारले आन्दोलन चाहिँ गतिहीन भएर गइरहेको थियो, दिशाहीन भएर गइरहेको थियो, दिशाहीन भएर गइरहेको आन्दोलनलाई सही दिशातर्फ फर्काउनुपर्छ भन्ने दिशामा चाहिँ पहल गरिएको। र आज हामी कालेबुङका सम्पूर्ण शैक्षिक संस्थानहरूलाई पनि निवेदन गर्छौँ, किनभने कालेबुङमा जुन प्रकारको, कालेबुङ त के पहाडकै जम्मै एउटा स्थिति चाहिँ डामाडोल भएको थियो। 2017 सालमा जुन आन्दोलन भयो त्यति बेला शिक्षा व्यवस्था डामाडोल भयो भनेर हामीलाई धेरैले व्यक्तिहरूले भने, त्यति बेला प्रेस मिडियामा पनि आयो, अब आन्दोलन चाहिँ यसरी हुनु हुँदैन, आन्दोलनले चाहिँ एउटा नयाँ दिशा दिनुपर्छ भन्ने सबैको एउटा आह्वान हुनाले गर्दाखेरि नै विनय तामाङज्यूले चाहिँ आन्दोलनलाई रोकेर अब यो दिशामा होइन, बौद्धिक आन्दोलन हुनुपर्छ भन्ने दिशामा अग्रसर भएर उहाँले जिटिएको एउटा सञ्चालनमा आउनुभएको। तर आज आएर विनय तामाङमाथि जुन प्रकारले माटो बेचुवा, जाति बेचुवा भन्ने लान्छना लाग्दैछ, यो लान्छना लगाउने जुन काम भइरहेको छ यसको चाहिँ हामी विरोध गर्छौँ र विभिन्न राजनैतिक दलहरूले पनि बुझ्नुपर्छ। त्यति बेला तपाईँहरू नै हुनुहुन्थ्यो, त्यति बेला कोअर्डिनेसन कमिटीमा तपाईँहरू कमिटी बनाएर तपाईँहरू बस्नुभएको थियो, त्यो कमिटीमा तपाईँहरूले कसैले पनि आवाज उठाउन सक्नु भएन। त्यति बेला त्यो विरोध गर्नुहुन्थ्यो भने त्यति बेला तपाईँहरूले कमिटीको माध्यमबाट विरोध गर्नु पर्थ्यो, गोर्खाल्यान्डको लागि यो दिशामा अग्रसर हुनुपर्छ भनेर भन्नु पर्थ्यो। तर आज विनय तामाङ जिटिएको अध्यक्ष भएर बसिसकेपछि चाहिँ उहाँमाथि दुनियाँभरको लान्छना लगाएर जाति र माटोको निम्ति गद्दारी गर्यो भनेर भन्नु चाहिँ उचित हुँदैन। किन उचित हुँदैन भने 2013 सालमा जति बेला विनय तामाङ चाहिँ जेल खटिरहेको थिए, जेलमा बसिरहेको थिए, त्यति बेला गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले चाहिँ त्यति बेला दोस्रोपल्ट चाहिँ फेरि शपथ ग्रहण गरेका थिए जिटिएको। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। त्यति बेला दोस्रोपल्ट जिटिएको अध्यक्षको रूपमा शपथ ग्रहण विनय तामाङ जति बेला जेलमा थिए, जेलमा बसिरहेको थिए, त्यो समयमा चाहिँ एउटा व्यक्ति आफ्नो सिपाही चाहिँ जेलमा बसेर गोर्खाल्यान्डको निम्ति त्याग गरिरहेको बेलामा चाहिँ त्यति बेलाका तत्कालीन अध्यक्ष विमल गुरुङले चाहिँ फेरि जिटिएको अध्यक्षको रूपमा पदभार ग्रहण गरेको कुरा इतिहासलाई पनि हामीले हेर्नुपर्छ। र यसरी सङ्घर्ष गरेको व्यक्ति, यसरी सङ्घर्ष गरेर माटो र जातिको निम्ति सङ्घर्ष गरेर पहाडलाई बचाउनको निम्ति आज एउटा जिटिएलाई अस्तित्वमा ल्याएर बौद्धिक आन्दोलन गर्नुपर्छ र बौद्धिक आन्दोलनले मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने सोच राखेर विनय तामाङले जुन काम गरिरहनु भएको छ, यो दिशामा काम गर्दाखेरि आज उहाँमाथि दुनियाँभरको लान्छना लगाउने काम भइरहेको छ। हामी विशेष गरेर हाम्रो लीला सरलाई पनि आग्रह गर्छौँ, लीला कुमार गुरुङ, उहाँले केही दिन अगाडिको एउटा प्रेस स्टेटमेन्ट उहाँले दिनुभएको छ, मैले के अरे विनय तामाङज्यूले चाहिँ जाति र माटो बेचेको छन् भनेर। जाति र माटो बेचेको, उहाँले जाति र माटो बेचेको होइन, तर पहाडलाई बचाउने काम चाहिँ उहाँले गरेको।
आज मात्रै हाइवेको केसमा गत 2 दिन अगाडि विनय तामाङलाई न्यायालयले मुक्त गर्यो है। यसमा पनि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी है, एकदमै पुरानो पार्टी भन्छ है, उहाँहरूले कुरै नबुझिकन केसको स्टडी नगरिकन एउटा स्टेटमेन्ट दिनुभएको छ, जो चाहिँ आजको दैनिक पत्रिकाहरूमा छापामा आएको छ। विनय तामाङले आफ्नो केस मात्रै उयो मिलाउँदैछ, आफ्नो केसबाट मात्रै उहाँ आफै मात्रै छुटकारा पाउँदैछ र अरूलाई चाहिँ फसाउँदैछ भनेर यो खालको स्टेटमेन्ट आइरहेछ। यो केसमा एकजना मान्छे मात्रै परेको हो, विनय तामाङ मात्रै परेको हो, त्यसले गर्दा विनय तामाङ मात्रै छुटकारा हुन्छ नि त हौ, जो परेको छ उही मात्रै छुटकारा हुन्छ नि त। यो कुरा चाहिँ क्रामाको दाजुहरूले पनि बुझेर नै स्टेटमेन्ट दिएको राम्रो। अनि अन्य केसहरूमा जसरी अरूले उपस्थिति दिएछ त्यसरी नै विनय तामाङले पनि उपस्थिति दिँदैछ, किनभने कानुन सबैको लागि हो नि। आज बोर्ड अफ एडमिनिस्ट्रेसनको चेयरम्यान छोडिदिनुहोस् न, भारतको प्रधानमन्त्रीलाई पनि कानुनको दायराभित्र राखेको छ, भारतको राष्ट्रपतिलाई पनि कानुनको दायराभित्र राखेको छ। त्यहाँनिर उहाँहरूसँग पनि जानुपर्छ भने विनय तामाङज्यू आफै ऊ मात्रै चाहिँ कसरी बाहिर रहनु सक्छ? कानुन एकपट्टि कानुनले आफ्नो काम गर्छ है, कानुनको काम भइरहेको छ। त्यहाँनिर प्रश्न उठाउनुभन्दा कुन चाहिँ केसमा चाहिँ उहाँ बरी भयो, कुन चाहिँ केसमा उहाँलाई मुक्त गरियो, त्यो पनि छानबिन गरेर मात्रै प्रेसमा आएको चाहिँ राम्रो हुन्छ भन्ने म सुझाव दिन चाहन्छु। जनताको आँखामा धुलो हालेर झुटो राजनीति किन गर्न चाहनुहुन्छ? तपाईँहरू सत्य राजनीति गर्नुहोस्, झुटो राजनीति किन गर्नुहुन्छ? जनतालाई किन दिग्भ्रमित पार्नुहुन्छ? जुन केसबाट मुक्त भएको छ त्यो केसमा एकैजना मान्छे मात्रै हो जो चाहिँ विनय तामाङको नाममा मात्रै हाइवेमा बाइक जलाएको केसमा उहाँको अगेन्स्टमा केस भएको छ। अनि छानबिनपछि उहाँलाई दोषी पाइएन, त्यसले गर्दा मुक्त भएको।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तदर्थ समिति शुक्रबार गठन गरिएको छ। यस तदर्थ समिति आगामी 3 महिनाको लागि गठन गरिएको छ भने यसका प्रमुख संयोजक सेबास्टिन प्रधानलाई चयन गरिएको छ। यसका साथै दागोपाप कालका 8वटा समष्टिबाट एक एकजना प्रतिनिधिहरूलाई लिएर जम्मा 16 जनाको उक्त तदर्थ समिति गठन गरिएको हो।
कालेबुङ गोर्खा निवारक सम्मेलन हलमा यस दिन पार्टी जिल्ला समितिका वरिष्ठ एवं युवा सदस्य एवं पुराना विघटित पद अधिकारीहरूको एउटा बैठक सम्पन्न भएको थियो। विशेष गरी पार्टी केन्द्रीय अध्यक्ष मन घिसिङले केही समय अघि दलको केन्द्रीय समिति लगायत पार्टीका सबै ब्रान्च कमिटीहरूलाई विघटन गरेका थिए। फलस्वरूप बितेको केही समयदेखि गोरामुमो पार्टीको साङ्गठनिक ढाँचा अनि दलीय गतिविधिहरूमा अनियमितता आइरहेको थियो। यसै असुविधालाई ध्यानमा राखेर पार्टीको कालेबुङ ब्रान्चले पार्टीको स्थायी कमिटी गठन नभइन्जेल एउटा तदर्थ समिति गठन गर्ने निर्णय लिएको छ, जसको बमोजिम उक्त तदर्थ कमिटी गठन गरिएको हो। कमिटीमा पूर्व पार्षदहरू भक्त जैरू, दावा शेर्पा लगायत अन्यहरूलाई सल्लाहकार मण्डलीमा राखिएको छ।
कालिम्पोङ वर्किङ कमिटीको तत्त्वावधानमा जुन यो सभा भयो, सभामा विशेष गरी हामी कालिम्पोङलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने विषय लिएर हामीले एउटा कोअर्डिनेसन कमिटी बनाएका छौँ र यसमा चिफ कोअर्डिनेटर हुनुहुन्छ श्री सेबेस्टियन प्रधान अनि कोर कमिटी हुनुहुन्छ श्री दीपक गोले, आदित्य राई र श्री रणवीर गुरुङ, श्री विलियम योन्जन, श्री बम्बे तामाङ, श्री उमङ बस्नेत, श्री राजेश छेत्री, श्री महेन्द्र सुब्बा, श्री कुमार मल्ल, श्री प्रवीण शाक्य अनि श्री राजु शङ्करज्यू। त्यस्तै प्रकारले यसमा हामीले एडभाइजरी बडी पनि नियुक्ति गरेका छौँ। यसमा प्रथममा हुनुहुन्छ श्री दावा शेर्पाज्यू, श्री भक्त जैरेज्यू, श्री केपी पौडेल, श्री प्रेमदोजी शेर्पा, श्री प्रकाश सुब्बा, श्री गङ्गा हाङकिम। अनि त्यस्तै प्रकारले हाम्रो जुन प्रकारले आज यहाँनिर जिटिए लागू भएर उनीहरूले 45वटा समष्टि बनाएको थियो र हाम्रो गोरामुमोको भनाइ के छ भने आजसम्म डिजिएससी अस्तित्वमा छ अनि डिजिएससी अन्डर आर्टिकल 243 एममा छ र यसले गर्दाखेरि यो संवैधानिक रूपमा जुन डिजिएससी छ त्यसकै आधारमा हामी पहिलाको जुन चाहिँ 8वटा समष्टि छ त्यसलाई नै फलो गरेर हामीले फेरि 8वटा समष्टिको कोअर्डिनेटरहरू पनि नियुक्ति गरेका छौँ र 21 नम्बर अहिले हामीले डिक्लेयर गरेका छैनौँ र 22 नम्बरमा हुनुहुन्छ श्री राजु छेत्रीज्यू, 23 नम्बरमा श्री भोला डङ्गाल, 24 नम्बरमा श्री बुद्ध तामाङ, 25 नम्बरमा श्री सेबेस्टिन प्रधानज्यू, 26 नम्बरमा म आफै छु अनि 27 नम्बरमा श्री डम्बर खवास र 28 नम्बर पनि अहिले हामीले डिक्लेयर गरेका छैनौँ।
सभामा हामीहरू गोरामुख एउटा सभा राख्यौँ अपर्जक 28को बादमा त्यत्रो ठुलो दार्जिलिङमा जनसभा भयो र हिजो अस्ति हालैमा पनि खरसाङमा पनि भयो र कालिम्पोङ जिएनएफको एउटा मेन गढ हो, 1200 शहीद भएको यो ठाउँ हो र आज भोलि पर्सि भन्दै हाम्रो पार्टीको कति कुरो अगाडि बढ्न सकेको थिएन। किन भन्दाखेरि चाहिँ अहिले डल्लै इभन अध्यक्ष मोहन घिसिङज्यूको पनि चौकी छैन, जस्तो जिम्मा प्रवक्ताको पनि छैन र जतिजना ब्रान्च कमिटी, सेन्ट्रल कमिटी जति पनि अर्गनाइजेसन सबलाई डिजल्भ गरेको छ। त्यो हुन कारणले गर्दाखेरि पार्टी विस्तार त हामीले गर्नै पर्यो र सेन्ट्रलबाट नै सबै कुरो प्रबन्ध मिलाइदिने, कोर कमिटी बनिने कुरा राखेको थियौँ हामीले धेरैपल्ट र पनि हुन नसक्दाखेरि चाहिँ हामीले आफ्नो कालिम्पोङमा आज अल जति पनि जिएनएलएफ कार्यकर्ता छौँ, इभन गोरुबथानदेखि सामसिङदेखि लिएर पेदुङ, कमान, कुनाकाप्ची सबै समष्टि 8वटा समष्टिबाट चाहिँ हामीहरू यहाँ आएको छौँ र विशेष यहाँनिर आज चाहिँ हामीले एउटा सङ्गठन बनायौँ जसलाई चल्नुको निम्ति एउटा कोअर्डिनेटर गर्नुको निम्ति एउटा चिफ कोअर्डिनेटरको नियुक्ति गऱ्यौँ। त्यसको बादमा समष्टि वाइजमा एक एकवटा कोअर्डिनेटर गरेका छौँ र त्यसले गर्दाखेरि के भयो भने पार्टीको जति कुना काप्चीमा हामीले इन्फर्मेसन दिनुपर्ने।
जिएनएलएफ पार्टीले बोलेको छैन होइन। अहिले तपाईँ मिडिया मार्फत पेपरमा म कन्टिन्यू हेर्दैछु र लीला गुरुङप्रति हाम्रो संवेदना छ, पूर्ण उहाँप्रति हाम्रो समर्थन छ। उहाँलाई अन्याय भएको छ र विनय तामाङ भाइले जुन यहाँ अहिले सत्तामा बस्नु भएको छ, उहाँले गल्ती गर्नुभएको छ। उहाँले आफ्नै खुट्टामा बन्चरो हान्नुहुँदैछ। कारण फरेस्ट भिलेज अर्गनाइजेसनको जेनरल सेक्रेटरी लीला भाइ, लीला गुरुङ, जो निस्वार्थ भावले 25 वर्षदेखि फरेस्ट भिलेजलाई उद्धार गर्नुको निम्ति निरन्तर लडिरहनु भएको छ, लडिरहनु भएको थियो। उहाँले नर्थ बेङ्गल मात्रै होइन, बङ्गाल मात्रै होइन, दिल्लीसम्म पनि राष्ट्रिय अधिवेशनमा हङ्गर स्ट्राइकसम्म बसेको व्यक्ति, जसले चाहिँ फरेस्ट भिलेजलाई उद्धार गर्नुको निम्ति उहाँलाई यो अवस्थामा फरेस्ट भिलेजलाई यो 2006 को जुन चाहिँ भारत सरकारको जुन ग्याजेट छ, फरेस्ट भिलेजलाई रेभिन्यू भिलेज बनाएर त्यहाँको सम्पूर्ण फरेस्ट भिलेजको बासिन्दाहरूको सुविधाको निम्ति भारत सरकारले जुन चाहिँ सहुलियत दिएको थियो, त्यो बङ्गालले लागू गरेको थिएन र बङ्गालको अरू अरू जिल्लामा भए पनि नर्थ बेङ्गलमा लागू भएको थिएन। यो गत 2-3 महिनादेखि नर्थ बेङ्गलमा यसको कतिवटा भरपाई काम भइरहेको थियो, तर दार्जिलिङमा भएको थिएन। दार्जिलिङमा 195वटा फरेस्ट भिलेज जो चाहिँ थियो, पर्मानेन्ट फरेस्ट भिलेज, उनीहरूले पाउने सहुलियत यो 2006देखि यता तपाईँ हिसाब गर्नुहोस्, 12 वर्षदेखि लागू भएको थिएन, जसको निम्ति उहाँले सङ्घर्ष गरिरहेको थियो। र उहाँले प्रेसर गर्दाखेरि यो प्रेसर कहाँबाट क्रिएट भयो भन्दा यो 5 डिसिमल जमिनको जुन धर्दापत्र कुरा आयो, त्यतिखेर यो फरेस्ट भिलेजको कुरा पनि जोडिएको हो। र यो फरेस्ट भिलेजमा जुन चाहिँ सहुलियत पाउनुपर्ने थियो, उहाँहरूले चास गरेको, उहाँहरूले जति अकुपाई गरेको, उहाँको खेतबारी भनौँ, उहाँको कोठेबारी भनौँ, उहाँले बसेको घर सम्पूर्ण त्यो जमिन उहाँहरूले पाउनुपर्ने एज पर 2006 को एक्ट अनुसार, त्यो ग्याजेट नोटिफिकेसन अनुसार त्यो पाएको छैन र त्यसको निम्ति उहाँहरू लडिरहेको थियो। अब यहाँनिर अहिले सरकारलाई पनि तातो लाग्यो। अहिले दार्जिलिङ पहाडमा जुन प्रकारको अवस्था आयो, अब पहिला विमल गुरुङको टाइममा पनि भएन, सकेन। बङ्गालले त अब विशेष गरेर नर्थ बेङ्गाल, विशेष दार्जिलिङलाई त यसलाई अवहेलना गरेर राखेकै हो। र यो कुरा उठ्दाखेरि के भयो भने यहाँहरूलाई पोलिटिकल्ली अप्ठ्यारो पर्नु गयो होला सायद। त्यसले गर्दाखेरि उहाँहरूले अहिले यो कता कता कमिटी बनाएर, कता सब डिभिजन कमिटी अरे, कता डिस्ट्रिक्ट कमिटी अरे, के के बनिएर चाहिँ यो फरेस्ट भिलेजको विषयमा उहाँहरूले गर्नु हुँदैछ। त्योभन्दा पहिला किन गर्नु भएन? खासमा त पहिल्यै गर्नुपर्ने थियो। उहाँहरूले जनताको हितमा, फरेस्ट भिलेजको हितमा काम गर्ने हो भनेदेखि पहिल्यै गर्नुपर्ने थियो, किन गर्नु भएन? जब लीला गुरुङले कुरा उठाएर चापा दिँदाखेरि उहाँहरूलाई साह्रो पर्यो। अब साह्रो परेको प्रतिफल कहाँ देखिँदैछ भन्दाखेरि लीला गुरुङलाई ट्रान्सफर गर्ने, कुमाई हाई स्कुलको एकजना टिचरलाई रिम्बिकमा ट्रान्सफर गर्दाखेरि यो न्याय भयो कि अन्याय भयो, यो तपाईँहरूले बुझ्नुहोस्, मिडियाले पनि बुझ्नुहोस्, सम्पूर्ण जनताले बुझ्छ। अनि यो त तालिबानी सिस्टम भयो, यो त उहाँहरूको त हिटलरिजम भयो, यो त राम्रो भएन। र विनय भाइले यो गल्ती गर्नुभएको छ, उहाँले आफ्नै खुट्टामा भन्छन्, राजनैतिक ब्लान्डर भन्छ यसलाई, उहाँले ब्लान्डर गर्नुभयो। र हामी जिएनएलएफको तर्फबाट सम्पूर्ण जिएनएलएफ उहाँको पक्षमा छौँ र उहाँले गरेको यो निस्वार्थ सेवाको निम्ति उहाँलाई त एवार्ड दिनुपर्ने ठाउँमा त यहाँ त उहाँलाई यहाँ पनिसमेन्ट दिइँदैछ, यसको हामी घोर प्रतिवाद गर्छौँ।
डुवर्सको मटिली थाना अन्तर्गत मूर्ति खोलाबाट गत 10 जुलाईदेखि हराएको जलपाइगढी न्यू टाउन पाडा निवासी बाप्पा शाहको शव आज शुक्रबार बिहान मूर्ति खोला पुलमुनिबाट पुलिसले उद्धार गरेको छ। 35 वर्षीय बाप्पा शाहको कुहिसकेको शवलाई पुलिसले उत्तर बङ्गाल मेडिकल कलेज अनि अस्पताल पोस्टमार्टमको निम्ति पठाएको छ भने गत 10 दिनदेखि मूर्ति खोला कथित अपहरण अनि हत्याको मामिला सुल्झिएर गएको छ।
घटना अनुसार गत 10 जुलाईका दिन जलपाइगढी न्यू टाउन पाडा निवासी बाप्पा शाह आफ्ना 5 जना साथीहरूसित मटेली थाना अन्तर्गत मूर्ति खोलामा रमाइलो गर्न आएका थिए रमाइलो गर्ने क्रममा उनीहरू मूर्ति खोलामा पौडी खेल्न पसेका थिए। यसै क्रममा बाप्पा शाहलाई खोलाले बगाएको थियो। त्यसपछि मूर्ति खोलामा धेरै खोज पडताल गरिए तापनि बाप्पाको शव भेट्न सकेको थिएन। यसै क्रममा बाप्पाका परिवार पक्षले त्यसदिन बाप्पासँग जाने साथीहरूमाथि शङ्का गर्दै बाप्पालाई अपहरण गरी हत्या गरिएको आशंकामा जलपाइगढी कोतवाली थानामा प्राथमिकी दर्ता गरिएको थियो। प्राथमिकीमा परिवार पक्षले यस घटनामाथि राज्य सीआईडीद्वारा जाँच गरिनुपर्ने माग पनि गरिएको थियो। यथाक्रमले प्रचण्ड चापमा आएको पुलिसले यस घटनालाई सुल्झाउनका लागि मूर्ति नदीमा दैनिक रूपले खोजी कार्य जारी राखेको थियो। अर्कोतिर सोही प्राथमिकीको आधारमा पुलिसले बाप्पाका दुईजना साथीहरूलाई पक्राउ गरेका छ भने ती दुवै साथीहरू अहिले न्यायिक हिरासत अन्तर्गत जलपाइगढी जेलमा रहेका छन्। यसैबीच आज बिहान 6 बजेतिर पुलिसको खोजी अभियान अन्तर्गत नै मूर्ति खोला पुलमुनि बाप्पा शाहको शव सडे गलेको अवस्थामा भेटिएको हो।
বিজয় ছেত্রী,
আর তুমি কি কাজ করো?
নাগরকাটা থানা, নাগরকাটা থানা সিভিক।
সিভিক। তোমরা কিভাবে পেলে বডিটাকে?
আমি যখন মানে ব্রিজ ওইখানে নদীতে নামছি, আগে পুরো সম্পূর্ণ জায়গাটা ঘুরে দেখছি, তারপরে ওইখানে যে মেন জায়গাতে বডি ছিল ওইখানে ঢুকলাম। তো আগে পাও ধরছিলাম, ওইখানে দেখতেছি, ওই যে পিছনে দেখতেছি ওইখানে পাইলাম না, পরে দেখতেছি কি পাও হিলতেছে। তারপরে আমি দেখলাম ফট করে কি ওইখানে পাও আছে। তারপরে আমি ওখান থেকে বের হয়ে শহরকে বলে দিলাম।
কি নাম তোমার?
সিভিক বিজয় ছেত্রী।
আচ্ছা, বাপ্পা সাহার মৃতদেহ,
আমাদের সবাইকে নিতে হবে।
বাপ্পা সাহার মৃতদেহ আপনারা কি পেলেন?
আমরা সকাল 5টা থেকে লোকাল লোক এবং আমার তিনটে থানার মধ্যে তিনটে থানার ওসি, মানে নাগরাকাটা, মেটেলি, ক্রান্তি, তিনটে থানার ওসি এবং চারটে থানার ফোর্স অফিসার এবং সিআই, এদের নিয়ে আমরা লোকাল লোকেদের নিয়ে আমরা 5টা থেকে অপারেশন শুরু করি। তিনটে তোমার ট্রাক্টর, দুটো জেসিবি দিয়ে চারিদিকে খুঁজতে খুঁজতে আমরা নদীর পিলারের তলায় যখন ডিপে আমরা খোঁজাখুঁজি করি, করতে করতে একটা হিউম্যান বডি পাই আমরা, জাঙ্গিয়া পড়া অবস্থায় আছেন, সেই বডিটাকে পাই। সেই বডিটাকে আমরা রিকভারি করেছি। 4টে থেকে 9টা পর্যন্ত আমাদের অপারেশন ছিল, 9টার সময় রিকভারি হয়েছে। এবার হওয়ার পর এখন আমরা বাড়ির লোকেদের খবর দিয়েছি, তাদের আসতে বলেছি যে ছেলেটি মিসিং আছে বাপ্পা শাহ, তার বাড়ির লোকেদের খবর দিয়েছি, ওরা এসে আইডেন্টিফাই করুক এটাই বাপ্পা শাহর বডি কিনা। আমরা এই বডিটাকে পোস্টমর্টমের জন্য পাঠাচ্ছি। এই পর্যন্ত হয়েছে। আমরা সত্যি কথা গ্রামের লোকেদের, স্থানীয় লোকেদের হেল্প ছাড়া আমরা কিন্তু এই কাজটা সাকসেসফুল হতে পারতাম না। 9 দিন ধরে এই আমাদের যে এই অপারেশনটা চলছে, এর জন্য আমার সমস্ত পুলিশ কর্মীদের এবং স্থানীয় লোকেদের ধন্যবাদ জানাই।
এই যে এতদিনের একটা মানে তল্লাশি, কি হলো বিষয়টা শেষ মুহূর্তে?
শেষ মুহূর্তে আজকে টানা প্রায় 10 দিন, 9-10 দিন, আজকে নিয়ে 11 দিন, 11 দিন পুলিশ, এখানকার স্থানীয় মানুষ এবং সিভিক ভলান্টিয়ার্স যারা আছে, সিভিল ডিফেন্স, সবাই এই ব্যাপারটা নিয়ে এমনই ধোঁয়াশার মধ্যে ছিল যে বডিটা পাওয়া যাচ্ছিল না, এবং কি প্রত্যেক দিন তল্লাশি করা হয়েছিল যে বডিটা পাওয়া যাচ্ছে না। পুলিশও যথেষ্ট করছিল, তার এসডিপিও সাহেব, সিআই সাহেব, আর আজকে মেটলি থানার ওসি, ক্রান্তি ওসি, নাগরাকাটা ওসি, সবাই যথেষ্ট করছে। যথেষ্ট করার পরে আজকে যাই হোক একটা সাফল্য, বডিটা পাওয়া গেছিলো। এর জন্য পুলিশের বেশ ভালো উদ্যোগ দিলাম, পুলিশকে ধন্যবাদ জানাই যে বডিটা রিকভারি হয়ে ওদের এখন পরিবারের তুলে দিবে।
কি নাম আপনার?
আমার নাম মজিবুল আলম।
কিভাবে?
মানে জল আমরা রশি নিয়ে ঢুকে মানে জলের ভিতরে ঢুকছিলাম, ঢুকে পরে দেখছিলাম, আগে দেখে ওটা হয় না না সেটা কনফার্ম করেছি, হাত দিয়ে করি নাই, পা দিয়ে করেছি। তারপর আজকে থেকে না, যখন ফার্স্ট দিন থেকে আমরা দেখেছিলাম মানে এটা বস্তা না অন্য কিছু, আমরা অতটা ভালো করে দেখতে পাইনি। সেদিন পানি অনেক জল কারেন্ট ছিল, বস্তাও ছিল একটা, সেটা বস্তাটা একটা কাপড় ছিল, সেটাকেও কনফার্ম করার জন্য উঠাইছিলাম।
বস্তা ছিল নাকি?
উঠার পরে ওটা সাকসেস হলো না। তারপরে কিন্তু আগেও তারপরেও দেখছিলাম, তখন জল, নদীর জল বেড়ে গেছিলো, কিছু করতে পারিনি। তারপরে মানে আমরা কালকে যখন স্নান করতেছিলাম তখন কিন্তু প্রচণ্ড গন্ধ পেয়েছিলাম, প্রচণ্ড গন্ধ বেরিয়েছে। তারপরে আমরা যখন আসছিল আজকে সকালে, তারপরে যে আমরা বললাম কালকে আমরা যখন এটা স্নান করেছি প্রচণ্ড গন্ধ বেরিয়েছিল। তারপর এখন আমরা কি করলাম, ওরা আসে, ওরা আগে আমরা প্রথম যে আমরা এখানকার স্থানীয় বলে আমরা ফার্স্ট ডুবে আমরাই দেখলাম।
এরাই প্রথম শুরু করছে।
আজকে মানে প্রথম হাই দেখলাম, মানে সাকসেসফুল করার জন্য আগে পা দিয়ে দেখলাম। পা দিয়ে দেখার পরে যখন প্যান পরানো আছে সেই প্যানে হয় কি না সেটা আগে কনফার্ম করার জন্য পাটা নিয়ে গেছিলাম প্যানের জায়গায়, যেখানটা প্যান পড়েছিল। যখন প্যানটা সাকসেসফুল হয়েছে তখন আমি বলেছি যে এটাই সাকসেসফুল, এটাই সত্যিকারের ডেড বডি। তারপরে তো মানে কিছু রশি বেঁধে একটা পার মধ্যে বের করে আগে সাকসেসফুল করার জন্য পাটাকে বেঁধে দেখাইছিলাম যে এটাই হয় বলে। বাস, আমার নাম বুলবুল ইসলাম।
কি নাম তোমার ভাই?
शुक्रबार मटेली थाना अन्तर्गत इन्डियन चिया बगानमा एउटा 12 फुट लामो इन्डियन रक पाइथन प्रजातिका अजिङ्गर फेला परेकाले बगानमा काम गर्ने कर्मचारी अनि श्रमिकहरूबीच आतङ्क छाएको थियो। उक्त अजिङ्गर बगानको एउटा गड्डामा रहेको थियो भने पछि वन विभागका कर्मचारीहरू आएर अजिङ्गरलाई गोरुमारा अभयारण्य क्षेत्रमा लगेर छोडिदिएको छ।
घटना अनुसार शुक्रबार 12 बजेतिर इङडङ चिया बगानका महिला श्रमिकहरूले पत्ती टिपिरहेको समय एउटा नालामा उक्त अजिङ्गरलाई देखेपछि आतङ्क फैलिएको हो। अजिङ्गरलाई देखिएपछि बगानको कर्तृपक्षबाट वन विभागको खुनिया रेन्जलाई खबर गरियो। खुनिया रेन्जका बिट अफिसर किडु सरकारले सर्प विशेषज्ञ सैयद नइम बाबुल लगायत अन्य कर्मचारीहरूलाई लिएर घटनास्थलमा आई अजिङ्गरलाई सुरक्षित पक्रेर गोरुमाराको जङ्गलमा छोडिदिएको छ।
ইনু সরকার।
আচ্ছা, কি হলো এখানে?
আচ্ছা, ইন্ডিয়ান চা বাগানে একটা পাইথনের খবর পেয়েছিলাম আমরা। বাবুন্দা আমাদের যে স্নেক ক্যাচার আছে ওনার সহায়তা সেটাকে উদ্ধার আমরা করেছি এবং এটাকে এখন আমরা জঙ্গলে ছাড়বো।
এটা কত নম্বর সেকশন এটা আছে?
এটা S S S 7 A6 A6
এটা কত নম্বর সেন্টার? KC.
SC section. এটা কি নালার মধ্যে দেখা গেছে?
এটা হ্যাঁ, প্রথমে ড্রেনের মধ্যে ছিল, অনেক সময় সকাল থেকে ছিল, যে যেমনটা খবর পেয়েছি। এখন এসে আমরা ড্রেনের মধ্যে থেকে উদ্ধার করলাম।
লম্বায় কত ফুট এটা?
12 ফিট।
লম্বায় 12 ফিট হবে।
12 ফিট।
এন্ডং বাগান, আমার নাম হচ্ছে সন্তোষ বোকা, আমি এন্ডং বাগানের সর্দার সাব স্টাফ।
কি হলো এখানে?
এখানে সকাল থেকে লেবাররা ছিল, বিঘা এখানে কাজ করতেছিল, পাতা তুলতেছিল। তারপরে ওদের মেলাইতে ড্রেনে এটা অজগর সাপ পাইছে। তারপরে ম্যানেজারকে খবর করছে, তারপরে আমাদের সর্দারকে খবর দিছে। এখন আমরা ফরেস্ট ডিপার্টমেন্টকে ডাইকে ওই ফরেস্ট ডিপার্টমেন্টকে এখানে বন বিভাগকে আমরা এখন জমা করে দিছি। এটাই হলো। এই যে এরকম হলে আমাদের বাগান এর থেকে আগে এক মাস হইতেছে, এখন আবার এ আটে ও হ্যাঁ বি আটে এখন আর আবার একটা আগে পাচ্ছিল, ওইটা বি আমরা ফরেস্ট ডিপার্টমেন্টকে ওইটা বন বিভাগকে আমি ডাইকে জমা দিয়ে দিচ্ছি। আমাদের বাগানে দেখতেছি আমরা এই হাতি হয়ে গেছে, বাঘ হয়ে গেছে, অজগর এখানে আমাদের অনেকে দিন থেকে উৎপাত মাথাইতেছে, কিন্তু বন বিভাগরা ভালোভাবে এটা জিম্মাবারি নিতে চাইতেছে না, তাই জন্য এরকম হচ্ছে। আজকে এই যে আমাদের আবার এটা ধরে দিয়ে দিচ্ছি এখন জমা, এটাই হলো ব্যাপার।
এখানে কি খুব উপদ্রব, সাপ, হাতি
হ্যাঁ, সাপ, হাতি, তারপরে বাঘ মাঝে মাঝে সব উদবেই করে।
কি চাচ্ছেন আপনারা?
আমরা চাইতেছি যেরকম হাতি, বাঘ, সাপ এই আমাদের বাগানে না আসলে আমরা শান্তিভাবে চাইতেছি কাজ করার জন্য, আর আমাদের ফ্যামিলি সব শান্তিভাবে থাকুক।
এখানে কি আতঙ্ক ছড়াই গেছিল?
হ্যাঁ, এরকম কাজের বেলা ডিস্টার্ব হয়, তারপরে আতঙ্ক হয়ে যায়, লোকরা ভয় পায়।